हिसार ल्याउनुहोस् न। तपाईँहरू यस्ताको आवाज चाहिँ पुर्याइदिनुहोस्, होइन भने कहाँ झगडा गर्छ, के गर्छ, सरकारको कहाँ विरोध गर्छ, तपाईँहरू पनि त्यस्तोमा मात्रै हिँड्ने।
भन्नु न, ऊ काङ्ग्रेसले उसलाई घाइते बनाएको छ।
एउटा व्यक्तिले बिगाऱ्यो भने पार्टीलाई गाली गर्ने?
हिजो पार्टीले त हो नि, बाउ गतिलो भयो भने छोराछोरी गतिलो
त्यही पार्टीको हो त, कसलाई गर्ने त?
पार्टीले कहाँ तपाईँलाई यस्तो गर भने र?
हुन्छ।
कुन पार्टीको हो त? त्यो एमालेको भए पो त्यसलाई एमाले भन्नु त, काङ्ग्रेसको हो काङ्ग्रेस भन्ने हो त।
अनि के भन्नु त?
अनि लहरे काङ्ग्रेसको हेर्नु उहाँ के गरेको छ?
छोरोले बिगाऱ्यो भने बाउलाई गाली गर्नु हुँदैन नि।
भन्नुपर्छ।
एउटा काङ्ग्रेस पार्टीको वडा अध्यक्षले यो अवस्था बनाउँदाखेरि तपाईँहरूले एउटा भिडियो उठाउनु भएको छ, कुन पीडित हो भनेर तपाईँहरूले
अनि एउटा तपाईँहरूले आवाज उठाइदिनुहुन्छ, जसले राम्रो गर्छ त्यसलाई गर्ने
उहाँको समस्या पनि
अनि यहाँ त तपाईँहरूले भन्नुभयो त तपाईँ झोले हो रे भनेर, अनि हो भने मैले।
हो। तपाईँहरू यहीँभित्र कति झोले छ के तपाईँहरू हामीलाई भन्नु त?
एमाले
तपाईँहरू सब एमाले काङ्ग्रेसको झोले छ यहाँ।
सबै झोले हो।
भोलि रासोपाले नै नराम्रो काम गरोस् त भोलि।
भिडियो नि मेरो कसैले आरोप प्रमाण छ, अदालतबाट मुद्दा लडेको प्रमाणहरू छ।
के हामीले कसैले भिडियो हाल्दैन भनेर भन्नुभयो, किन हाल्ने?
ए भिडियो त हाल्नु भएको छ।
तपाईँको भिडियो हाल्ने छैन हामीले।
हामी पीडित पनि सुदन गुरुङ भन्दै आउने, त्यही भएर तपाईँहरूले हामीलाई सक्नुहुन्न। हामी जहिले पनि सरकारको गुणगान गाउँछौँ, सुदन गुरुङ भन्छौँ, बालेन शाह भन्छौँ, रवि लामिछाने भन्छौँ। हामी सबैजना पीडितहरू एक आवाजले सरकारको सपोर्ट गर्छौँ। यहाँ कसैलाई टाउको दुख्यो, कसैलाई दुख्यो भन्न नपाउने।
बालेनको एउटा भुत्लो पनि हल्लिँदैन, जति ढाल्न खोज्छ बालेनको एउटा भुत्लो पनि हल्लिँदैन। ल केही पनि हल्लिँदैन।
रासोपाको केही पनि हल्लिँदैन, घन्टी एउटा हल्लिन्छ होला, सो अरू केही हल्लिँदैन।
घन्टी हल्लिन्छ, अरू केही हल्लिँदैन।
त्यो ठोक्का हो, घन्टी एउटा हल्लिएला त्यही हो, हल्लिँदैन, अरू केही हल्लिँदैन।
जेसुकै होस् केही पनि हल्लिँदैन। ल हल्लिँदैन। काम गर्ने मान्छेलाई राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, बुझ्नुभयो? मन्त्री, योभन्दा अगाडिको सरकार मान्छे मरे ठाउँमा कहाँ कहाँ चाहिँ गइरहेछ? हस्पिटल पुगेको छ, रातारात एउटा गृहमन्त्री नसोधिकन गइरहेछ, दुनियाँ ठाउँ गएको छ, कसरी गएको छैन? तपाईँको हेर्नुहोस्, यो आर्मी पुलिस जति पनि सरकारी जागिरहरू छन्, के चाहिँ गरेको थियो? ल्याम ल्याम खायो, सबै बजेट निकाल्दा यो पुलिसहरू कति हटिनुपर्छ ड्युटीमा। अहिले त यो सरकारले त गरिदिएको छ, धेरै गरेको छ। त्यही भएर बालेन सरकार जिन्दाबाद।
यो सरकारलाई कसैले हल्लाउन सक्दैन त्यसो भए।
कसैले हल्लाउन सक्दैन, एउटा घन्टी हल्लिन्छ, अरू केही पनि हल्लिँदैन। ल
सरकारको कुरा हो यहाँ।
सरकार न सरकार, पहिला एमालेलाई चाहिँ नभनी, काङ्ग्रेसलाई चाहिँ नभनी बालेनलाई चाहिँ भन्नुपर्ने के को कुरा?
सरकार त अहिले बालेन त छैन, को छ त? पहिला एमाले काङ्ग्रेसले किन नतिर्ने
एमालेको पालामा पनि यसरी नै आएको थिए लघुवित्त पीडितहरू, तपाईँलाई थाहा
हो? त्यति बेला
अहिलेको माग सुन्नु भएको छ?
छैन?
सबै मिना हुन पर्यो रे, खाएपछि तिर्न पर्दैन।
गर्ने हो। अहिलेसम्म राम्रो गरिराखेको छ, जसले राम्रो गर्छ त्यसलाई गर्ने हो।
अनि यहाँ त तपाईँहरूले भन्नुभयो त तपाईँ झोले हो रे भनेर, अनि हो भने मैले।
रासोपामा त एउटा पनि झोले छैन, सबै समर्थक मात्रै हो।
रासोपाले राम्रो काम गर्नुहुन्जेलसम्म रासोपाको झोले म, जब काम गर्दैन तब मलाई मतलब भएन।
तपाईँहरू यहीँभित्र कति झोले छ के तपाईँहरू हामीलाई भन्नु त? तपाईँहरू सब एमाले काङ्ग्रेसको झोले छ यहाँ।
सबै झोले हो।
भोलि रासोपाले नै नराम्रो काम गरोस् त भोलि रासोपाको विरोध गर्न पनि दिन आउँछ नि त। अहिले भर्खर आएको छ, अहिले रासोपाको विरोध किन गर्ने?
मैले हिजो हाल्दैछु दिदी, तपाईँले त्यसै आरोप लगाउन मिल्दैन।
जसले मलाई रोडमा ल्यायो नि कसरी आरोप मिल्दैन? हामीसँग प्रमाण छ, अदालतबाट मुद्दा लडेको प्रमाणहरू छ।
के हामीले कसैले भिडियो हाल्दैन भनेर भन्नुभयो, किन हाल्ने?
ए भिडियो त हाल्नु भएको छ।
तपाईँको भिडियो हाल्ने छैन हामीले,
भिडियो त तपाईँहरूले हाल्नु भएको
त
प्रमाणसँगै हाल्ने
तर हाम्रो त यहाँसम्म पुगिरहेछ होइन?
हामी यति अराजक बन्ने हो। ए भगवान्, यहाँ कोही चाहिँ सुन्नु न, कोही एमालेको भन्दा आउने होइन,
त्यसै अराजक बन्ने।
तपाईँलाई चाहिँ डराउनु हुँदो रहेछ क्या नेता भनेपछि?
कोही सुन्नु न, कोही जेनजीको भन्दै आउने, कोही चाहिँ के पीडित भन्दै आउने, कोही लघुवित्त भन्दै आउने, हामी पीडित पनि बालेन शाह भन्दै आउने,
हिजोको नेताले यहाँसम्म ल्यायो, अब त्यही नेताले अहिले रोडमा ल्याएर बस्नु परेको छ। अनि अझ पनि तपाईँहरू डराउनुहुन्छ?
पालो पालो बोल्नु नि, पालो पालो।
बुझ्नुभयो? हामी पीडित पनि सुदन गुरुङ भन्दै आउने, त्यही भएर तपाईँहरूले हामीलाई सक्नुहुन्न। हामी जहिले पनि सरकारको गुणगान गाउँछौँ, सुदन गुरुङ भन्छौँ, बालेन शाह भन्छौँ, रवि लामिछाने भन्छौँ। हामी सबैजना पीडितहरू एक आवाजले सरकारको सपोर्ट गर्छौँ। यहाँ कसैलाई टाउको दुख्यो, कसैलाई दुख्यो? हामीले चाहिँ के अरे सरकारको विरुद्धमा बोल्दैमा हामी चाहिँ अराजक हुन्छौँ र?
होइन, तपाईँले नै भन्नुभएको नि त हामी अराजक हौँ भनेर।
हुन्छौँ? होइन, तपाईँले भन्नुभयो ठिक छ, अराजक पनि कुन किसिमले भइरहेको छु त म? त्यो हेर्नु न त। मैले त सरकारको बारेमा बोल्दैछु, अहिलेको सरकारले गरिरहेछ, के अरे गर्छ होइन, किन अरूहरू चाहिँ दिन प्रतिदिन एउटा एउटा इस्यु उठाएर सरकारलाई ढाल्नलाई, सरकारलाई उ गर्नलाई चाहिँ आउन मिल्ने, अनि हामी यहीँ बसेको पीडितले चाहिँ सरकारको बारेमा सरकारले गर्यो, सरकार जय भन्न नपाउने।
बालेनको एउटा भुत्लो पनि हल्लिँदैन, जति ढाल्न खोज्छ बालेनको एउटा भुत्लो पनि हल्लिँदैन। ल केही पनि हल्लिँदैन।
रासोपाको केही पनि हल्लिँदैन, घन्टी एउटा हल्लिन्छ होला, सो अरू केही हल्लिँदैन।
घन्टी हल्लिन्छ, अरू केही हल्लिँदैन।
त्यो ठोक्का हो, घन्टी एउटा हल्लिएला त्यही हो, हल्लिँदैन, अरू केही हल्लिँदैन।
जेसुकै होस् केही पनि हल्लिँदैन। ल हल्लिँदैन। काम गर्ने मान्छेलाई राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, बुझ्नुभयो?
नेपालीको बानी थाहा छ नि, अब घन्टी नि तोडिदिन्छ नि नेपालीले।
त्यसरी खुट्टा तान्न पाइँदैन।
अब
चार चार
खुट्टा तानिरहेको छ रासोपाले।
घन्टी घन्टी भन्नुभयो, घन्टी नि कुन दिन तोडिदिन्छ नि नेपालीले, थाहा पाउनु।
एउटा बच्चा त जन्मियो भनेको
हामी जस्तो महिलाहरूको, हामी जस्तो दिदी बहिनी आमाहरूको साथ सपोर्ट छ रासोपालाई। बुझ्नुभयो? घर घरको 1 वर्षदेखि 10 वर्षसम्मको बच्चाहरूले
होइन त, साथ सपोर्ट भएको भए एक महिना भइसक्यो यहाँ बसेको।
प्रधानमन्त्री, योभन्दा अगाडिको सरकार मान्छे मरे ठाउँमा कहाँ कहाँ चाहिँ गइरहेछ?
सपोर्ट गर्छ।
हस्पिटल पुगेको छ, रातारात एउटा गृहमन्त्री नसोधिकन गइरहेछ, दुनियाँ ठाउँ गएको छ, कसरी तपाईँको हेर्नुहोस्, यो आर्मी पुलिस जति पनि सरकारी जागिरहरू छन्, के चाहिँ गरेको थियो? ल्याम ल्याम खायो सबै बजेट निकाल्दा। यो पुलिसहरू कति हटिनुपर्छ ड्युटीमा। म एउटा सिपाही 18 वर्ष जागिर खाएर म आफै पीडित छु, कति हटिनु पर्थ्यो? के तलब बढायो, सबै आफ्नै गोजीमा खायो। अहिले त यो सरकारले त गरिदिएको छ, धेरै गरेको छ। त्यही भएर बालेन सरकार जिन्दाबाद।
यो सरकारलाई कसैले हल्लाउन सक्दैन त्यसो भए।
कसैले हल्लाउन सक्दैन, एउटा घन्टी हलिन्छ, अरू केही पनि हल्लिँदैन। ल त्यति नै हो।
अडाइदिनु भयो, यति त दिनुपर्छ है।
भन्न पाइँदैन, ऋण खाएपछि ऋण तिर्नुपर्छ।
हाम्रो आफ्नै खाएको त उठा लिन पाएको छैन, दुनियाँले ठुल्ठुलाले खाइदिरहेका छन्। हाम्रो
सरकारीमा छिमेकी र स्वरोजगारको म पनि छु, मैले बकाइदा साथ ऋण तिर्छु, तिरिरहेको छु। हाम्रो विवाद आउँदैन, हामी शिक्षित छौँ, यो पैसा खासी तिर्नुपर्छ भन्ने छ, हामी तिरिरहेका छौँ। हेर्नुहोस् लिस्टमा हेर्नुहोस्, हाम्रो देखिन्छ, सक्ने लिन्छ नसक्ने लिँदैन।
तपाईँहरूलाई लघुवित्त पीडितको पीडा थाहा छैन क्या तपाईँहरूलाई?
खाने बेलामा ग्वाङ ग्वाङ खाने, अनि बालेनले
उहाँहरूको प्रतिवेदन हेर्नु भएको छ?
म पनि छु लघु वित्तको, म पनि
तिर्न पर्ने।
लघुवित्त पीडितको प्रतिवेदन हेर्नु भएको छ?
छु, वर्षौँसम्म खाने अनि ब्याज र स्याज सबै राखिदिन्छ अनि लाँदैन,
सबै हेरेछ भाइ।
किन लिएको त? त्यति बेला किन लिएको?
ल तिर्सी लाँदैन।
किन लिएको?
बालेन सरकारलाई सोधेर लिएको हो।
बालेनले सोधेर लिएको हो, देश बनाउन लिएको हो, देश बनाउन लिएको
अनि बालेनले तिर्दिनु पर्ने।
बालेनको कुरा होइन, सरकारको कुरा हो यहाँ।
हो। सरकार न सरकार, पहिला एमालेलाई चाहिँ नभनी, काङ्ग्रेसलाई चाहिँ नभनी बालेनलाई चाहिँ भन्नुपर्ने
सरकार त अहिले बालेन त छैन, को छ त? पहिला एमाले काङ्ग्रेसले किन नतिर्ने
एमालेको पालामा पनि यसरी नै
के को कुरा?
हो? त्यति बेला पर्थ्यो नि त।
आएको थियो लघुवित्त पीडितहरू, तपाईँलाई थाहा छैन?
अहिलेको माग सुन्नु भएको छ? सबै मिना हुन पर्यो रे, खाएपछि तिर्न पर्दैन।
मैले ऋण खाएको छु भने अनि सरकारले तिर्छ त, मैले पो तिर्नु पर्यो त, होइन र?
हस्, धन्यवाद।
मैले खाएको ऋण त।
गर्दाखेरि चाहिँ उहाँ विपक्षले चाहिँ मेरो कागजहरू सबै डिसमिस बनाइदिएको। अनि त्यसपछि चाहिँ मैले त्यो सम्बन्धी पनि मैले माग मुद्दा उठाएको थिएँ। अनि अर्को चाहिँ मैले जग्गा बेचेको पैसा चाहिँ सुमेरु सहकारीमा राखेको थिएँ। त्यहाँको सञ्चालकहरूले चाहिँ नि फोनहरू अफ गरेर कहिले कन्ट्याक्टमा नआउने होइन। त्यसपछि म यहाँ बाध्य भएर दुईवटा केस लिएर यहाँ आएँ। यहाँ आएको 15 दिनपछि नै जे होस् होइन मेरो कुराहरू अब माइती घरबाट अब उता सुदन गुरुङलाई पनि भेट भयो एकचोटि। अनि उहाँले पनि यता ललितपुरको सिटिओलाई भनिदिनु भयो। अनि ललितपुर मेरो घर ललितपुर हो, अनि ललितपुरको सिटिओले चाहिँ नि मेरो केस हेरिदिनु भयो, दुइटै केस होइन। अनि हेरिदिएपछि दुइटै मान्छेहरूलाई झिकाइदिनु भयो जावलाखेलमा। अनि मेरो दुइटैबाट चाहिँ नि अब मैले चेकको लागि मात्रै म यहाँ बसिरहेको छु होइन। उहाँहरूले 4 महिना 5 महिनाको भाका दिनुभएको छ। मेरो जुन सहकारीमा डुबेको पैसा चाहिँ अब आउने भनौँ न एउटा कागज भयो, शर्तमा भयो। अनि खाना लाउनको लागि चाहिँ उहाँहरूले महिनामा यति गर्छु भनेर सबैजना कन्ट्याक्टमा आउनु भएर प्रोसेसमा गएको छ। मैले अब चेक र वकिल कागज बनाउन बाँकी छ, त्यो पनि अब म 2-4 दिनमा बनाउँछु होला।
यहाँ सडक माइती घरभित्र बस्नेहरूले अलिकति कतिले न्याय पाएको छ, कसैले पाउन गाह्रो छ भन्छ। यहाँले के लाग्यो अब यहाँबाट खास पीडितको आवाज सुनिन्छ कि जस्तो लाग्छ कि लाग्दैन?
एकदमै धेरै सुनिन्छ होइन। के अरे यो ठाउँमा आएर यहाँ आएर भयो भने भयो, भएन भने कहिले पनि कहीँ पनि गएर न्याय पाउँदैन मान्छेले। किनभने यहाँबाट नै नभएपछि अब अरू कहाँबाट हुन्छ भनौँ न। अहिलेको सरकारले नगरेपछि कसले गर्न सक्छ होइन। त्यही कारणले भयो भने अहिलेको सरकारले गर्न सक्छ। यहाँ बस्ने मान्छेहरूलाई अब के अरे भनौँ न पीडित भएर आवाज सुनेर अब अहिलेको सरकारले सक्नुहुन्छ, नत्र होइन भने चाहिँ सकिँदैन। अब सकेसम्म भनौँ न अब हाम्रो यो सरकारले चाहिँ एकदमै न्यायालय हेर्नु भएको छ। यहाँ मान्छेहरू पनि खटाउनु भएको छ होइन, कसको केस कस्तो, कसको केस कस्तो भनेर एकदम भित्री नजरले हेर्नु भएको छ। मिल्दो जुल्दोसम्म चाहिँ यो यहाँको केस चाहिँ सल्भ हुन्छ। अब चाहिने भन्दा पनि बढी माग राखेर बसेको छ भने त त्यो सम्भव हुँदैन, किनभने जे कुरा पनि सम्भवसम्म मात्रै गर्न सकिन्छ कि असम्भव कुराहरू चाहिँ यो सरकार चाहिँ के अरे छप्पड फाड्के चाहिँ गर्न सक्ने जादुको ऊ बोकेर बसेको त होइन होइन। अहिलेको सरकारसँग पनि पावर पहुँच भयो भन्दैमा बिना कागज बिना होइन ऊ गरेर के अरे पावरकै भरमा त गर्न मिलेन नि त होइन। विपक्षकोसँग पनि कस्तो कस्तो पीडित कस्तो कस्तो प्रकारले यहाँ आएर बसेको छन्, कतिसम्म न्याय दिन मिल्छ भन्ने केस हो नि त। अब हिजो 10 वर्षपछि डिसमिस भएका केसहरू पनि छन् होइन, त्यो त अब हिजोको पालोमा भएको छ नि त। त्यो क्लोज भइसकेको बुक फेरि खोलेर यहाँ आएर यो सरकारले न्याय दिन्छ भनेर आएर बसेको पनि छ कि। अनि त्यो कुराहरू त अलिक गाह्रै हुन्छ होइन। अब अहिलेको तत्कालको केसहरू हो भने त एकदमै छिटो सजिलो र के अरे ऊ हुन्छ। अनि अब कतिले चाहिँ नि के हो भन्नुहुन्छ भने चाहिँ के अरे अब भनौँ न माग मुद्दाहरू यहाँनिर पुरा गरिदिइसक्नु भएको छ कि सुदन गुरुङले होइन। अब 24 घन्टा नबित्दै 2-3 जना त यहाँको विपक्षीहरूलाई पक्रिसक्नु भएको छ होइन। उहाँहरू पूर्वपक्षको लागि जेल पनि चलान भइसकेको छ। अब त्योभन्दा सरकारले के गरिदिने त भने क्या, त्यो भनेको त एउटा माग एउटा मुद्दा पुरा भएर त्यो अरू लेनदेन भनेको त बाहिर बसेर मिलाउने केस हो नि, हो कि र? यहाँ बसेर अब लेनदेन पनि सुदन गुरुङले मिलाउन सक्दैन है। लेनदेन केस भनेको के अरे बाहिरबाट हामीले वकिल प्रशासन उहाँले भनिदिने मात्रै ऊ मात्रै हो कि। अनि यहाँनिर न्याय पाइसकेपछि पनि जडा गाडेर बस्नु चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। त्यही कारणले मान्छेहरूले चाहिँ कतिले चाहिँ माइती घरबाट टेन्ट हटेन होइन, त्यस्तो पनि छ। अब यहाँनिर चाहिँ कतिवटा टेन्टहरू चाहिँ उहिले 2-3 महिना अगाडि नै हट्न पर्ने प्रकारका पनि छन् होइन। अनि उफ्रीमाथि थुप्री गरेर अब सरकारले केही काम गरेन भनेको जस्तै गरेर बसिरहेको छन् के। अनि त्यस्तोलाई कसरी गर्छन् त सरकारले भने के होइन। अब तपाईँहरूलाई थाहा होला यथावत कुराहरू के अरे कतिलाई त अब होइन उठ भनेर सरकारले सपोर्ट पनि गर्नुभएको थियो, आर्थिक सामाजिक सबै कुराहरूबाट। अब त्योबाट पनि उठ्दैन भने त सरकारलाई मात्र दबाब दिएर हामी त बस्ने कुरै भएन नि। सरकारले गरिदिइसकेपछि हामी सपोर्टमै उठ्नुपर्छ के। त्यही कारणले मेरो चाहिँ के भयो भने अब मलाई एकदमै धेरै आशा छ, यहाँ सबैको आशाजनकै छ, सबैको प्रोसेस भइरहेको छ होइन। के अरे अब त्यो हुनै नसक्नेलाई त के अरे गर्दै गर्दै टाउकै फुटालेर पनि गर्न मिल्दैन नि त, कति त पेपरहरू नै नभएकोहरू छ नि त होइन। त्यही कारणले म चाहिँ सरकारलाई चाहिँ एकदमै सपोर्ट गर्छु, आशा भरोसा गर्छु। यहाँ म आउँदा आउँदै एउटा कुकुरको केसहरू लिएर आउनु भएको थियो होइन, त्यो पनि पुरा भइसकेको छ। अनि सहकारीको केस पुरा भएको छ। अनि यहाँनिर हाम्रो लघुवित्तहरू अस्ति 5 दिनदेखि हुन्थ्यो, हिजो उहाँहरू नि 5 बुँदे वार्तामा जानु भइसक्यो भनेपछि त पहिलाको सरकारको भन्दा अहिलेको सरकारको हेर्नु न, यहाँ कति म 2.5 महिनादेखि बस्दाखेरि कति आउनु भएको थियो पीडितहरू, सबैले चाहिँ राम्रो भयो राम्रो भयो राम्रो भयो भनेर जानुभएको छ नि त। अब कोही त अब अंशबन्डै मागेर माइतीघरमा जडै गाडेर बस्यो भने त्यो सरकारले दिन सक्दैन, अंशबन्डको केस चाहिँ सरकारले हेर्ने होइन, होइन, त्यही नै हो।
अब कोही त यहाँ माग पुरा भइसकेपछि पनि राजनीति गर्नलाई नि टेन्टमा बस्या भन्ने हुन्छ नि त, के छ
राजनीति गर्न कोही पनि बसेको हुँदैन, माग पुरा भएर पनि बसेको हुँदैन।
मतलब कुनै।
टेन्टमा बस्ने मान्छेलाई पनि राजनीति गर्न सक्छ, टेन्टमा बस्नेले पनि सरकारको सपोर्ट गर्न सक्छ। म बोल्छु सरकारको सपोर्टमा, धेरै मलाई भन्छन् होला होइन, म चाहिँ पहिलादेखि।